मेरो नमस्ते। आज पनि म हजुरहरूमाझ आइसकेको छु। हाम्रो भिडियोहरू लास्टैसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा राखेको छु।
हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। सदैव आउने नयाँ नयाँ लेटेस्ट भिडियोहरू हेर्नको लागि सब्सक्राइब गर्नु।
पेटमा बच्चा छैन भनेपछि नवराजका आमा र बहिनी आक्रोश हुँदै भने, औषधि खुवाएर फाले, तुरुन्त परीक्षण हुनुपर्छ। रुकुम जाजरकोटको घटनामा मिडियामा विभिन्न कुरा आइराख्दा अहिले नवराज विकका सबै परिवारले सो घटनामा निष्पक्ष छानबिनको माग गरेका छन्। घटनालाई राजनीतिकरण गरिन लागेको र तथ्यलाई अन्त्य मोड्न लागेको भन्दै उनीहरूले निष्पक्ष छानबिनको माग गरिरहेका छन्। उनीहरूले युवती गर्भवती भएको फेरि दाबी गरेका छन्। उनीहरूले ती युवती आफ्नो घरमा आउँदा युवतीले गरेको गतिविधिको बारेमा पनि केही कुरा बताएका छन्। नवराजका बहिनीले आफूलाई पनि मैया साहेब भन्दै सम्बोधन गर्ने गरेको पनि बताएका छन्। बहिनी र आमाले युवतीको स्वास्थ्य परीक्षण गर्न पनि माग गरेका छन्। उनीहरूले नवराजलाई युवतीले नै आफू गर्भवती छु, छिटो लिन आऊ भनेर बोलाएका कारण नवराज लिन गएको दाबी गरेका छन्। उनीहरूले युवतीको भाइ र भाउजूले दिएको सार्वजनिक अभिव्यक्तिको खण्डन गरेका छन्। उनीहरूले घटनामा अझ धेरै संलग्न भएको भन्दै सबैलाई कारबाहीको भागीदार बनाउनुपर्छ भन्ने माग गरेका छन्। घटनामा 18 जना मात्रै पक्राउ परेको सुनाएको छ। 2 जना पक्राउ गर्न खोजिएको भन्ने सुनिएको छ। तर यति मात्र घटनामा संलग्न भएका होइनन्। करिब 150 मानिसले लखेटेका छन्। त्यो घटनामा धेरै मानिसहरू संलग्न छन्। सबैलाई कारबाही हुनुपर्छ। उनीहरूले यो घटनाका कारण लामो समयसम्म रिसिभी हुने भएकाले घटनालाई खेलाँची गर्न नहुने बताएका छन्। 19 जनालाई 20 जनाले मात्र यति ठूलो घटना गराउन नसक्ने भन्दै दोहोरो झडप भएको भए रुकुममा पनि घाइते हुनुपर्ने, एकापट्टिका मानिस मात्र किन निधन भयो, उनीहरूको प्रश्न थियो। उनीहरूले भेरीमा आफैँ फसेको भए उनीहरू पौडिएर निस्कन सक्ने तर्क राखेका छन्। नवराजको आमाले फेरि पनि युवतीको गर्भ छ भने त्यो आफूलाई चाहिने कुरा दोहोर्याएकी छिन्। यता युवतीकी भाउजू र भाइले भने त्यसको खण्डन गरेका छन्। यस्तै यस्तै न्युज र इन्टरटेनमेन्ट हेर्नका लागि हाम्रो युट्युब च्यानल जगदीश घिमिरेलाई सब्सक्राइब गरिदिनु होला। हजुरहरूलाई यो न्युज कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र सक्दो सेयर गरिदिनु होला। धन्यवाद।